छौँ। अनि तयार हुनुहुन्छ? आमेन। अलि आवाज निकाल्नुहोस् न। हामी चाहिँ रोमीको पत्र 5 अध्यायको 8 पद हामी पढ्नेछौँ। अब फेरि यहाँ ठुलो पनि हल्ला हुन थाल्यो क्या हो, बाबु नानीहरू उता गयो। पाउनुभयो? रोमी 5 अध्यायको 8 पद पढ्नेछौँ एकसाथ। सुरु। हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। अनि आजको दिन चाहिँ तपाईँहरूलाई थाहा छ नि प्रियहरू, अगाडि हेर्नुहोस्। अब आजको दिन चाहिँ येशू ख्रीष्टलाई चिहानमा राखिएको दिन हो। अनि म आजको दिनको सन्दर्भमा भन्दा पनि हिजो येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको त्यो घटनाको बारेमा तपाईँहरूलाई बताउँछु। हिजो हामीले मुभी हेर्दा हेर्दा, बाबुहरू नबोल्नुहोस् न प्लिज, मिलन। हिजो हामी मुभी हेर्दा हेर्दा चाहिँ हामी के भयो भन्दाखेरि लाइन गएर हामीलाई धोका दियो, आज पनि लाइन छैन होइन। त्यसै कारणले गर्दा अब त्यो जिजस मुभी हामी सबै हेर्न सकेका थिएनौँ। आज म त्यो मुभीले है त्यो तपाईँले हेर्न पाउनु भएन। आज मुभी जसरी म चाहिँ तपाईँहरूलाई चित्र कोर्ने, तपाईँको दिमागमा चित्र कोर्ने प्रयास गर्नेछु। येशूले कति हाम्रो लागि दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो भन्ने कुरा हामी सुन्नेछौँ। अलि लामो हुनसक्छ, अरू त अलि फरक ढङ्गले आज म वचन बाँड्दैछु। विशेष गरी येशूको त्यो दुःखलाई हामी सम्झिनेछौँ, बुझ्दै हुनुहुन्छ? अनि आज अलिकति तपाईँले नि अलिक कष्ट उठाउनुपर्छ, अलिक वचन लामो हुनसक्छ है। येशूले त्यत्रो सहनुभयो, तपाईँहरूले पनि वचन सहनुहुनेछ। हालेलुया। के अहिले रिसाउन थाल्नुभयो मात्रै है? कतिपय चाहिँ पुरा अलिकति त्यस्तो हुन्छ, नरिसाउनु होला। येशूले क्रुसमा कति दुःख भोगेर मर्नुभएको छ, तपाईँ चाहिँ अलिकति आज लामो सुन्न, आज त्यही हो तपाईँको आजको क्रुस बोक्ने भनेको। आजको क्रुस बोक्ने चाहिँ तपाईँको लागि लामो वचन सुन्ने हुनसक्छ। हुन्छ, अब म जान्छु है वचनमा। अनि क्रुस हामी सबैभन्दा बुझौँ, क्रुस भनेको के हो? क्रुस भनेको चाहिँ मृत्यु हो, दुःख हो, कष्ट हो, सतावट हो। अनि क्रुस त्यति बेलाको समयमा, येशू ख्रीष्टको समयमा चाहिँ क्रुसलाई जसले पनि देख्यो भने चाहिँ मान्छेहरूले के सोच्थ्यो भन्दाखेरि, सोच्ने मात्रै होइन, मान्छेको आङै सिरिङ्गै हुन्थ्यो कि, जिरिङ्ग सिरिङ्ग। किन हुने भन्दाखेरि चाहिँ क्रुस भनेपछि त्यहाँको मान्छेहरू सबैलाई थाहा थियो। डाँडामा, त्यहीमाथि डाँडामा सबैले देख्ने गरी अनि बेजोड तरिकाले, एकदमै क्रूरतापूर्ण, एकदमै डरलाग्दो तरिकाले मारिन्थ्यो, हत्या गरिन्थ्यो। अनि सबैले त्यो चाहिँ त्यो यरूशलेममा आउने मान्छेहरूले चाहिँ त्यो दृश्यलाई प्रायले देख्थे, किनकि डाँडामा बसालेको सहर लुक्न सक्दैन भने जस्तै डाँडामा क्रुस मरेको पनि सबैले देखिने के। अनि यस्तो डरलाग्दो प्रकारको मृत्यु थियो क्रुसको मृत्यु चाहिँ। अनि हामी त्यसकै विषयमा अध्ययन गर्दैछौँ। अनि यो चाहिँ एकदमै डरलाग्दो, लज्जास्पद अनि कहाली लाग्दो मृत्यु थियो। अहिलेसम्म संसारमा यति डरलाग्दो मृत्यु कसैलाई दिएको छैन होला। येशू प्रभुले त्यति धेरै कष्ट भोग्नुभयो है, यति तडपाई तडपाई उहाँलाई मारिएको छ, तर तपाईँ र मेरो लागि उहाँ मर्नुभयो। मैले एउटा दृश्य देखेँ जीवनमा, आजभन्दा एक हप्ता अगाडि हो, धेरै टाढाको विषय होइन।
मैले के देखेँ भन्दाखेरि पहिलोचोटि एकजना भाइ, विश्वासी भाइको घरमा म गइरहने बेला त्यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ लामो बाँसमा माथि चाहिँ काग देखेँ क्या। अँध्यारो अँध्यारो भएको थियो। अनि मैले सोचेँ काग आएर बसेछ क्या पुरा पखेटा फैलाएर भनेर सोचेको, भरे त कहाँ मारेर त्यहाँ हालेको रहेछ क्या। त्यो कागलाई मारेर त्यो आन्द्रा भुँडी निकालेर फ्यालेर अनि कागलाई त्यहाँ टङ उनेर अग्लो बनाएर कागलाई त्यसरी राखिएको रहेछ। किन यसो गरेको भनेर भन्दाखेरि मलाई थाहा थिएन, पहिलोचोटि मैले देखेको। अनि उहाँले के भन्नुभयो भन्दाखेरि यी कागहरूले अति दुःख दिए चल्लाहरूलाई, कुखुराको चल्लाहरूलाई चाहिँ कागहरूले खाइदिएको कारणले गर्दा कतिवटा खाइदिएछ कि चल्लाहरूलाई, जति गर्दा पनि उपाय नलागेपछि त्यो गरेको रहेछ। अनि त्यसपछि कागहरू कोही आउन सकेन, किन तर्से। त्यहाँ के देखाएको रहेछ भन्दाखेरि उहाँ भाइले, हेर कागहरू, जसले यहाँ कुखुरा चोर्न आउँछ त्यसको हालत यस्तो हुन्छ, मारेर यसरी टाङ्ने हो, मारेर यसरी चाहिँ दशा चाहिँ तिमीहरूको यस्तै हालत हुन्छ, तिमीहरू आऊ त खबरदार। त्यस्तो किसिमको चाहिँ। अनि साँच्चै रहेछ, धेरै गाउँमा पनि गरिँदो रहेछ क्या। त्यसो गरेपछि अहिलेसम्म काग त आएको छैन अरे, किनकि काग पनि तर्सिने भयो नि त। हो, एक्ज्याक्टली यस्तै किसिमको मृत्यु चाहिँ क्रुसको मृत्यु थियो। किनकि त्यो समयमा रोमी सरकारले धेरै देशहरूलाई आफ्नो बनाएको थियो, जस्तो इजरायललाई, प्यालेस्टाइन तपाईँले थाहा छ नि है। अनि धेरै जस्तो देशहरू चाहिँ ग्रिक राज्य भयो अनि इरान राज्य भयो, त्यति बेलाको सबै रोमीको अधिकारमा थियो। रोमी चाहिँ एकदमै संसारको सबैभन्दा महाशक्ति थियो। तर अब रोमीले आफ्नो शक्तिलाई कसरी बचाइराख्ने भन्दाखेरि चाहिँ उसको कुरा नमान्ने नसुन्नेलाई चाहिँ त्यसरी मार्ने के, त्यो तर्साउनको लागि। हेर तिमीहरूले मेरा कुरा सुनेनौ भने म तिमीहरूलाई यसरी मार्छु। रोमी सरकारले त्यस्तो गरेको त्यो नियम चाहिँ, ताकि त्यो मान्छे कसैले पनि देख्यो भने तर्सिन्थ्यो के। यस्तो दर्दनाक मृत्यु हेर्नुहोस् त। अनि कतिलाई त अब त्यो मरिसकेपछि कागहरूले आएर चाहिँ ठुङ्गेर पनि खाने चलन, त्यो मासुलाई ठुङ्गी ठुङ्गी पनि खाने, त्यही मर्ने। अनि मरेपछि कसैले निकाल्दैन थियो। निस्तार चाडको बेलामा चाहिँ त्यहाँ राख्नु हुँदैन थियो होइन। अरू बेला मार्ने भने त एकदमै डरलाग्दो हुन्थ्यो। अनि त्यस्तो किसिमको मृत्यु है हाम्रो प्रभु येशूले हाम्रो लागि अनि मर्नुभएको छ। अनि आज हामी वचनमा अहिले हेर्दै गर्दा त्यो एक एक घटनाहरूलाई हामी हेर्ने कोसिस गर्नेछौँ। र म तपाईँहरूलाई के आग्रह गर्छु भन्दाखेरि दुईवटा कुरा विचार गर्नुहोस् वचन सुन्दै गर्दा, ध्यान दिएर सुन्नुहोस् है प्लिज। पहिलो कुरा परमेश्वरले कति माया गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले सुन्दै गर्दा विचार गरौँ। र अर्को कुरा चाहिँ पाप कति डरलाग्दो रहेछ भन्ने कुरा पनि तपाईँले मनमा राख्नुहोस्। दुईटा कुरालाई सँगसँगै सँगसँगै राखेर विचार गर्नुहोस्। परमेश्वरले माया मात्रै गर्नुहुन्छ भन्नु थाल्नुभयो भने पाप गर्न तपाईँ तम्सिन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? पाप मात्रै डरलाग्दो हो भनेर तपाईँले मनमा सोचेर वचनलाई हेर्नुभयो भने फेरि परमेश्वरको प्रेम तपाईँले नबुझ्न सक्नुहुन्छ। त्यही कारण दुईटै कुरालाई मध्यनजर गर्दै हामी वचनलाई अध्ययन गरौँ। पहिलो अब हामी सिनमा जाउँ। पहिलो सिन भनेको कहाँ भन्दाखेरि येशू आफ्नो चेलाहरूसँग अन्तिम भोज गर्नुभयो। प्रभु भोज हामीले हिजोको दिनमा गऱ्यौँ नि होइन, त्यत्तिकै अँ भन्नु अस्ति होइन, अस्ति हामीले के गर्यौँ? प्रभु भोज गऱ्यौँ। अनि तपाईँहरूको खुट्टा पनि होइन धोयौँ, कतिको धुन पाएनौँ। अनि आज के अर्को हप्तामा हामी धुन्छौँ। बुझ्दै हुनुहुन्छ? तपाईँहरूलाई धुनुपर्छ, किनकि तपाईँहरू विश्वासी भएपछि एउटा त्यो प्रेम हामीले ख्रिस्टले गर्नुभएको आज्ञा अनि त्यसरी गर्ने हो। अनि हामीलाई थाहा छ प्रभु भोजमा येशूले आफ्नो चेलाहरूसँग त्यो भोज गर्दै हुनुहुन्थ्यो, निस्तार चाडको त्यो भोज, रोटी अनि त्यो पिउने कुरा लिएर। अनि प्रभु येशूलाई थाहा थियो यो मेरो अन्तिम दिन हो आफ्नो। अनि येशूले आफ्नो चेलाहरूलाई अन्तिम समयसम्म माया गर्नुभयो। आमेन। कति अचम्म हेर्नुहोस् त, अन्तिम समयसम्म येशूले आफ्नो चेलाहरूलाई माया गर्नुभएको छ। अनि सुसमाचार यूहन्ना 13 अध्यायको 1 पदमा तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। आमेन। आफ्नो चेलाहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। हालेलुया। अनि उहाँले के गर्नुभयो भन्दाखेरि गोडा खुट्टा धुनुभएको छ। अनि खुट्टा छुनु हामीलाई कति घिनलाग्दो छ, होइन? खुट्टा छुनु अनि होइन, त्यो हामी कति हाम्रो नेपाली समाजमा पनि त्यो घिनलाग्दो कुरा हो। अनि तपाईँलाई थाहा छ इजरायली संस्कारमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि खुट्टा मालिस गर्ने, खुट्टा धुने त्यो नोकर चाहिँ इजरायलीहरूले पनि विदेशी नोकर राख्थे के। इजरायली मान्छेहरू पनि नोकर चाकर त हुन्थे, तर तिनीहरूको काम भनेको चाहिँ इजरायलीहरूले आफ्नो मानिसहरूलाई राख्यो भने खेतबारीमा काम गराउन, होइन, किचनमा काम गराउनको लागि प्रयोग गर्थे। तर खुट्टा धुन, खुट्टा मालिस गर्न त्यसको लागि चाहिँ भनिन्छ उनीहरूले चाहिँ विदेशी अन्य जाति नोकरहरूलाई राख्थे। भन्नुको अर्थ के हो, त्यति तल्लो स्तरको काम थियो त्यो। तर येशूले गुरु र प्रभु भइकन पनि उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। यहाँसम्म कि उहाँलाई धोका दिने चेलाको पनि उहाँले खुट्टा धुनुभयो। अनि त्यो चाहिँ एकदमै गाह्रो कुरा हो प्रियहरू, किनकि म आफैलाई पनि महसुस छ, पास्टर भएपछि गाह्रो के हुँदो रहेछ भन्दाखेरि बाहिर मान्छेले दिएको चोटभन्दा विश्वासीहरूले दिएको चोट चाहिँ एकदमै सहन गाह्रो हुन्छ। बाहिरको मान्छेले त ढुङ्गाले हाने पनि फरक परेन, तर यहीँ आफैले होइन प्रभुमा हुर्कायो, बढायो, प्रभुमा सिकायो, अनि त्यही मान्छे चाहिँ आफ्नो विरुद्धमा उभिँदा चाहिँ कस्तो मन चाहिँ एकदमै है पुरै मनै टुटेको फिल हुन्छ। अनि धेरै बिर्सन पनि गाह्रो हुन्छ। मैले धेरै त्यस्तो जस है सेवकाईमा त्यस्तो गाह्रो अवस्था पनि आउँदो रहेछ। अनि मैले है यस्तो अवस्थामा त सेवकाई अब नगर्ने, म त गर्दैन होला भन्ने पनि मन आउने, त्यस्तो गाह्रो बनाइदिन्छ। विश्वासीबाट आयो भने त्यस्तो डरलाग्दो आउँछ होइन। अब आजै यो मन दुख्ने कुरा हो नि, तपाईँहरूलाई केही नलाग्ला, आज सङ्गतिको दिनमा घुम्न हिँड्यो कस्तो लाग्छ ल भन्नु। प्रभुलाई कुनै आदर इज्जत प्रेम भन्ने छैन। अरू दिनमा घुम्न जानु न, आइतबारदेखि शुक्रबारसम्म। शनिबार त तपाईँ सङ्गति गर्ने दिन हो भनेर तपाईँलाई थाहा छ त। संसारको मान्छेले के भन्छ त हामीलाई देखेर, होइन? सबैको यस्तो मन दुख्ने कुराहरू छ। यद्यपि ठिक छ, प्रभुले एक दिन उहाँहरूको हृदय परिवर्तन गर्नुहोला, आज नभए भोलि होला भन्ने आशा राखेका छौँ। अनि येशूलाई कति गाह्रो भयो हेर्नुहोस् त, थाहा छ हेर्नु त, 3.5 वर्षसँग सँगै बसेको, सँगै खाएको, सँगै सुतेको पनि होइन, चेलाहरूसँग प्रभु येशूसँगै सुत्नुभयो, सँगै सङ्गति गर्नुभयो, कति रमाइलो कुरा बातचित गर्नुभयो होला। तर त्यहाँमध्ये 12 जना मध्ये एकजनाले चाहिँ येशूलाई गोप्य रूपमा 30 चाँदीको सिक्कामा बेचिरहेको थियो। येशूलाई थाहा छैन भनेको थियो होला, तर येशूलाई सबै कुरा थाहा थियो। त्यो जानेर पनि येशूले उसको खुट्टा धुनुभयो। यो चाहिँ अचम्मै बुझ्नै नसकिने प्रेम छ। किनकि हामीले घृणा गर्नेलाई त हामी कस्तो मान्छेको नाम पनि लिन चाहँदैनौँ, तर प्रभुले अन्त्य समय प्रेम गर्नुभयो। अब उहाँको मनमा कस्तो पीर थियो भन्ने कुरा चाहिँ हामी भजन सङ्ग्रहको पुस्तक पढ्यो भने हामी थाहा पाउँछौँ। भजन सङ्ग्रह 55 12 देखि 14, भजन सङ्ग्रह 55 12 देखि 14 पदसम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, म तपाईँलाई पढेर सुनाउँछु। यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ। यो येशू ख्रीष्टकै बारेमा हो है, बुझ्दै हुनुहुन्छ?
यो भविष्यवाणी हेर्नुहोस् है, यहाँ के लेखेको छ, यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ, यदि मेरो शत्रु ममाथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ, तर त्यो त तिमी नै हौ। यसो प्रभुको वचनमा के लेखेको छ, त्यो चाहिँ तिमी नै हौ, म जस्तै मानिस, मेरा सहचारी, मेरै हितको मित्र। तिमीसँग एकचोटि मेरो मधुर सङ्गति हुन्थ्यो, जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौँ भन्नुहुन्छ। सँगै हेर्नु त, यहाँ दुःख व्यक्त गर्नुभएको छ परमेश्वरको वचन। हेर्नु त, यदि त्यो शत्रु भयो भने पनि म सहन सक्थेँ, तर त्यो त के हो भन्दाखेरि आफ्नै हितैषी मित्र हो कि। अनि प्रभुलाई त्यस्तो भए तापनि उहाँले चेलाहरूको खुट्टा धुनुभयो है, अनि त्यति बेला प्रभु भोज दिनुभयो। अनि आज पनि हामी त्यो सम्झनामा प्रभु भोज गर्ने गरेका छौँ। अनि त्यसपछि हामी के देख्छौँ भन्दाखेरि चाहिँ, अनि येशूले चाहिँ के भन्नुभयो, जसलाई म रोटी चोपेर दिन्छु व्यक्ति त्यही हो भन्नुभएको छ। अनि उहाँले रोटी चोपेर कसलाई दिनुभयो? होइन, कसलाई दिनुभयो? कागलाई? भन्नुहोस् न, कसलाई दिनुभयो येशूले रोटी चोपेर? यहूदा इस्करियोत। भन्नुहोस् त। यहूदा इस्करियोतलाई चाहिँ प्रभुले दिनुभयो। अनि शैतान त्यो मान्छेभित्र पस्यो, अनि त्यो चाहिँ तुरुन्त बाहिर निस्क्यो। अनि त्यो समय चाहिँ रातको समय थियो। जहिले पनि रातले चाहिँ एकदमै अन्धकारको कुरालाई, शैतानी कुराहरूलाई जनाउँछ है रात। अनि त्यो समय चाहिँ रातको समयमा थियो। अनि त्यो चाहिँ निस्केको छ, शैतान त्यसभित्र पसेको छ। अनि त्यसपछि प्रभु येशू चाहिँ चेलाहरूसँग गीत गाएपछि अनि उहाँ चाहिँ कहाँ जानुभयो? गेत्समनी बगैँचामा। अब हामी गेत्समनी बगैँचामा भएको घटनाहरूलाई एकछिन विचार गर्नेछौँ। येशू किन गेत्समनी बगैँचामा जानुभयो भन्दाखेरि प्रार्थना गर्नको लागि है। अनि गेत्समनीको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि जैतुनको कोल। त्यही कारण जैतुन डाँडा पनि भनिन्छ। तपाईँहरू नझुकिनुहोस् है, येशू जैतुन डाँडा जानुभयो भन्नुको अर्थ जैतुन डाँडा चाहिँ गेत्समनी बगैँचा पनि हो। बुझ्दै हुनुहुन्छ? अनि येशू धेरै जसो प्रार्थना चाहिँ डाँडामा प्रार्थना गर्नुहुन्थ्यो। अनि मलाई लागेको कुरा चाहिँ यही हो, येशू चाहिँ प्राय डाँडामा प्रार्थना गर्ने भनेपछि यही जैतुनको होइन यो ठाउँमा चाहिँ प्रभुले प्रार्थना गर्नुहुन्थ्यो भन्ने लाग्यो है। जैतुनको त्यो डाँडामा चाहिँ प्रभु गेत्समनी बगैँचामा है, मलाई लागेको कुरा प्रभु चाहिँ त्यसरी चाहिँ त्यहाँ प्रार्थना त्यहीँ नै गर्ने होइन, तर प्रायः जसो त्यहाँ जानुहुन्थ्यो चेलाहरूसँग प्रार्थना गर्नको लागि। र अन्तिम यो घडीमा पनि येशू चाहिँ, मैले गत हप्ता पनि भने नि, येशूलाई प्रार्थना चाहियो भने हामीलाई पनि प्रार्थना चाहिन्छ। संसारमा एकदमै डरलाग्दो अवस्था आउँदैछ प्रियहरू, मैले तपाईँलाई कतिचोटि भन्दैछु। अहिले बाइबलमा यसरी भनिएको छ कि महासङ्कष्ट यस्तो डरलाग्दो आउँदैछ कि पृथ्वीको सुरुदेखि पनि त्यस्तो महासङ्कष्ट भएको छैन। तर हामी तयारी देखिँदैनौँ त्यो सामना गर्ने। हामी होसियारी हुनुपर्छ प्रिय। अनि प्रभु येशू चाहिँ प्रार्थना गर्नुभयो त्यो बगैँचामा गएर। अनि चेलाहरूलाई भन्नुभयो तिमीहरू पनि प्रार्थना गर। तर चेलाहरू भुइँ भुइँ निदाइरहेथे। अहिले पनि कोही कोही चाहिँ निदाएर मलाई प्रार्थना गर्दै हुनुहुन्छ है। अहिले वचनको बेला नसुत्दिनुहोस् है। अनि येशूले के भन्नुभयो भन्दाखेरि प्रार्थना, येशूले चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि मेरो प्राण गहिरो शोकले मरे तुल्य भएको छ भन्नुभएको छ येशूले। के भन्नुभयो अरे? मेरो प्राण चाहिँ गहिरो शोकले म मरे तुल्य भइसकेको छु, तिमीहरू प्रार्थना गर भन्दै हुनुहुन्छ। तैपनि येशूको दुःखलाई चेलाहरूले बुझ्न सकेको छैन। उनीहरू चाहिँ मजाले सुतेका छन्। येशूलाई साथ दिने कोही पनि छैन। हेर्नुहोस् त, आफ्नो नजिकको प्यारा छोराहरू जस्तो भन्नेहरूले पनि येशूलाई साथ दिएको देखिँदैन। अनि येशू अलिकति अगाडि गएर अनि त्यहाँ प्रार्थना गर्न थाल्नुभएको छ। मलाई कोभिडमा याद आउँछ कि हाम्रो मैले यो उदाहरण प्राय दिइरहन्छु, मलाई एकदमै यो एउटा अविस्मरणीय क्षण हो। कोभिडको बेला हामी क्वारेन्टाइनमा राखेका थियौँ यहाँ, यो पट्यानीमा, तपाईँहरूले त्यहाँ गयो भने देख्नुहुन्छ। अनि हाम्रो रिजल्ट के अरे कोभिड भाइरस चेक गरेको थियो कि हामीसँग छ कि नै भनेर। अनि त्यो चेक गर्ने बेला हामीलाई कस्तो डर लाग्यो। अब रिजल्ट आउने बेला त आम्मा यो मुटु कस्तो ढुकढुक भएको थियो, ढुक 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 छाम्यो भने होइन चितुवा होइन एक घन्टामा 100 किलोमिटर कुद्छ अरे, हामी अझै बढी कुद्थ्यौँ होला। त्यो डरले के यस्तो किसिमको एसएलसीको रिजल्टभन्दा पनि बढी एकदमै के होला के भयो होला भन्ने डर के, कस्तो चिन्ता हुन्छ नि त। सानो छोरा छ, अनि अहिले पो ढड्डु भयो त छोरा तपाईँहरूले देखेको, त्यति बेला त सानो थियो नि त। अनि हामी दुईजना यस्तो गाह्रो भएर के गर्ने के गर्ने, तर प्रभुले सुरक्षा दिनुभयो। मैले भन्न खोजेको चाहिँ येशूलाई कस्तो गाह्रो होला, उहाँलाई त थाहा थियो नि एकछिन पछाडि मलाई समात्छन्, मलाई पिट्छन्, कोर्राले हिर्काउँछन्, मलाई थुक्छन्, सब प्रभुलाई थाहा छ नि त। त्यही कारण उहाँ एकदमै व्याकुल हुनुभएको छ। अनि येशूले के प्रार्थना गर्नुभयो भन्दाखेरि तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तक 26 अध्यायको 39 पद, मैले अघिदेखि भने तपाईँले येशूले क्रुसमा दुःख भोगे झैँ आज चाहिँ वचन सुन्नको लागि दुःख भोग्नुहोस्, अलिकति लामो भए तापनि सहिदिनुहोस्, हुन्छ? 26 अध्यायको 39मा यहाँ यसरी लेखेको छ, म तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँ यसरी लेखेको छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। आमेन। सुन्दै हुनुहुन्छ छोराहरू? येशूले के भन्नुभयो अरे? पितासँग, परमेश्वर बुवासँग प्रार्थना गर्नुभएछ, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। के हो त्यो कचौरा भनेको? कचौरा भन्नाले प्रियहरू परमेश्वरको क्रोधलाई जनाउँछ, परमेश्वरको दण्डलाई, न्यायलाई, परमेश्वरको आक्रोशलाई जनाउँछ त्यो कपले, त्यो कचौराले। हामीले त्यसरी बुझ्नुपर्छ। अयुबको पुस्तक 21:20 पद म तपाईँहरूलाई पढेर सुनाउँछु, त्यो बुझाउनको लागि। कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ। अर्को चाहिँ प्रकाश 16:1 पनि हो। अनि लुका 22:44 कसैले पहिले तयार गर्नुहोस् है, अनि अलिअलि छिटो हुन्छ। अयुब 21:20 कसैले पाउनुभयो? यहाँ यसरी लेखेको छ, ठिक छ, म पढेर सुनाउँछु। अयुब 21:20 त्यसकै आँखाले त्यसमाथि आउने नाश देखोस् अनि सर्वशक्तिमानको क्रोध त्यसले पियोस्। के पियोस् रे? परमेश्वरको क्रोध त्यसले पियोस् भनेको छ। अनि कहाँबाट पिउने हो? कचौराबाट होइन? हो, भनेपछि कचौराले के बुझाउँदो रहेछ? परमेश्वरको क्रोधलाई, दण्डलाई, न्यायलाई जनाउँदो रहेछ। त्यसै कारण येशूले भन्नुभएको चाहिँ, पिता हुन सक्छ भने यो कचौरा, यो क्रोध, यो दण्ड चाहिँ मबाट हटाइदिनुहोस् भन्न खोज्नुभयो। वास्तवमा त्यो क्रोध कसको लागि हो? मानिस जातिको लागि हो। तर त्यो क्रोध चाहिँ मानिस जातिलाई नभएर त्यो क्रोध चाहिँ येशूमाथि पोखिँदै थियो। अनि प्रभुले पनि दुःख लाएर, प्रभु हुन सक्छ भने यो मबाट हटाइदिनुहोस् भन्नुभयो। त्यसै गरी प्रकाश 16:1 पद पढ्नुहोस् त ल। अगाडि आएर कोही छ भने मैले भन्दैछु, कोही तम्सिनुहुन्न। ल छोरी छिटो आउनु, छिटो। एकदमै आज सहयोग छोरीले एकदमै राम्रो गर्नुभयो, धेरै राम्रो भयो है, प्रार्थना विषय धेरै राम्रो तयार गर्नुभयो। ल उच्च स्वरले।
तब मन्दिरबाट आएको एउटा चर्को स्वरले सात स्वर्गदूतहरूलाई यसो भनिरहेको मैले सुनेँ, तिमीहरू जाओ र परमेश्वरका क्रोधका सात कचौरा पृथ्वीमाथि खन्याओ।
कन्या हो। हेर्नुहोस् त, अन्त्यको समयमा त्यही हुन्छ। परमेश्वरले के गर्नुहुन्छ अरे? हेर्नु त, स्वर्गदूतहरूलाई के भन्नुभएको छ? अन्त्यको समयमा सात कचौरा पृथ्वीमाथि खन्याऊ। के हो भनेको त्यो कचौरा पृथ्वीमाथि खन्याउने? परमेश्वरको क्रोध संसारमा आउँछ भनेको। बुझ्दै हुनुहुन्छ? अनि येशूले हेर्नुहोस् त, त्यसै मैले त्यो कुरा बुझाउनको लागि भनेको।
अनि प्रभु येशू यसरी प्रार्थना गर्दै हुनुहुन्थ्यो। तपाईँ ध्यान दिएर विचार गर्नुहोस् है, तपाईँले फिल्म हेरे जस्तो फिल गर्नुपर्छ। तपाईँले दिमाग फेरि यहाँ बसेर बारीतिर होइन, यहाँ अहिले गेत्समनी बगैँचामा हुनुपर्छ तपाईँको दिमाग। कहाँ छ तपाईँको दिमाग अहिले? गेत्समनी बगैँचामा छ नि है? हाई गर्दै गर्नुभयो, खै बेडमा हुनुहुन्छ जस्तो लाग्यो। हाई गर्दै सुन्दै हुनुहुन्छ, बेडमा हुनुहुन्छ जस्तो लाग्यो। गेत्समनी बगैँचामा होइन, होइन गेत्समनी बगैँचामा चेलाहरू पनि सुतिरहेका थिए भन्नु होला फेरि। ल ध्यान दिएर सुन्नुहोस् त। अनि लुका 22:44 चाहिँ के भनेको छ भन्दाखेरि, अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो। उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। हेर्नुहोस् त, येशूले प्रार्थना गर्दा पसिना पनि तप्प तप्प रगत जस्तो, रगतको थोपा जस्तो खसिरहेको थियो। अनि डाक्टरले सुन्नुहोस् है, औषध विज्ञानले पनि के बताउँछ भन्दाखेरि एउटा रोग हुँदो रहेछ हेमाटिड्रोसिस। हेमाटिड्रोसिस भन्ने एउटा यस्तो किसिमको रोग हुँदो रहेछ। त्यो चरम एकदमै चिन्ता, चरम दुःख, व्याकुल भएपछि, एकदमै निराशा अथवा एकदमै गाह्रो भएपछि मान्छेलाई त्यो अवस्था आउँदो रहेछ। अनि जहाँ त्यो अवस्थामा चाहिँ त्यो चाहिँ फेरि रेयर केस हो, कहीँ कहीँ भेटिन्छ, सबैलाई हुने होइन। एकदमै दुःख भएपछि चाहिँ म चाहिँ फेरि अचम्म छ, मलाई धेरै दुःख लाग्यो भने त सुत्दिन्छु, मलाई चाहिँ निन्द्रा लाग्छ क्या, धेरै दुःख लाग्यो भने रुँदा रुँदा म चाहिँ सुत्छु, म चाहिँ त्यो अचम्म त्यो प्रभु। अनि यहाँ चाहिँ प्रभु यति उहाँलाई दुःख छ, उहाँलाई एकदमै गाह्रो भइरहेको छ। अनि यहाँ त्यो डक्टरहरूले के भन्छ भन्दाखेरि सुन्नुहोस् है, हेमाटिड्रोसिस भन्ने त्यो अवस्थामा चाहिँ मान्छेले धेरै चिन्ता गरेको कारणले गर्दा, धेरै उसलाई गाह्रो भएको कारणले गर्दा उसले रगतकै रूपमा पसिना झर्छ अरे। यो रियल रहेछ, पसिना चाहिँ रगतकै रूपमा झर्दो रहेछ। अनि यो त कस्तो डरलाग्दो हेर्नुहोस् त। भनेपछि हाम्रो प्रभु येशूलाई कति गाह्रो भएको होला। अनि कसको लागि त? तपाईँले आफैले सोच्नुपर्छ, मेरो लागि हो, प्रभुले मलाई यति माया गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अनि एकछिनपछि के भयो, प्रार्थना गरेर आउनुभएको थियो, चेलाहरू सुतिरहेका थिए। अचानक के भयो, त्यो विश्वासघाती पुरा त्यो आर्मीलाई लिएर आउँदै थियो, थाहा छ नि होइन, यहूदा इस्करियोतले। अनि आएर चाहिँ उसले येशूलाई चुम्मा गर्यो, झुटो चुम्मा है। किन ऊ त्यसलाई समात भन्ने किन उसले नभनेको भन्दाखेरि 3.5 वर्षसम्म सँगै साथी भइएको छ, प्रभु भनेको छ, आफूलाई लाजमा नपार्नको लागि चाहिँ उसले चाहिँ कस्तो झुटो तरिकाले फसाएको के। उसले के सिग्नल दिएको थियो भन्दाखेरि मैले जसलाई मुहाई खान्छु व्यक्ति त्यही हो, त्यसैलाई पक्रा भनेको थियो। अनि येशूले चाहिँ के भन्नुभयो यहूदालाई, तिमीले मलाई यसरी विश्वासघात गर्न चाहन्छौ होइन, समथिङ प्रभुले भन्नुभयो। कति मन दुख्यो होला कि, आफैले हुर्काएको, त्यति माया गरेको, तर त्यही व्यक्तिले येशूलाई त्यस्तै धोका दिएको छ। अनि त्यसपछि के भयो तपाईँलाई थाहा छ नि। अनि पत्रुसलाई चाहिँ रिस उठ्यो, जस त्यहाँ पत्रुस चाहिँ अलिकति सन्की टाइपको छ। अनि पत्रुसले रिस उठेर चाहिँ तरबार चलाएर त्यहाँ पुजारीको है नोकरको दाहिने कान, दाहिने कि देब्रे, सरी, कान च्वाट्टै छिनाइदिएका छन्। कुन कान हो, दाहिने कि देब्रे? देब्रे भन्नेहरू हात उचाल्नुहोस्। देब्रे। दाहिने भन्ने कुनै भनेपछि कानै छिनेन, दुईटा मध्ये एउटा हो के। दाहिने कान चाहिँ च्वाट्टै छिनाइदिएको, कुन रे? दाहिने कान। अनि प्रभु येशूले के गर्नुभयो, त्यो कानलाई सुन्दै हुनुहुन्छ तपाईँ, गेत्समनी बगैँचामा हुनुहुन्छ नि। अनि येशूले त्यो कान उठाएर अनि फेरि त्यहीँ जोड दिनुभयो, अनि त्यो जस्ता तस्तै भयो। अनि येशूले के भन्नुभयो आफ्नो चेला पत्रुसलाई, पत्रुस तिम्रो तरबार म्यानमा हाल। म्यान भनेको तरबार राख्ने ठाउँ। तिम्रो तरबार म्यानमा हाल, किनकि तरबार लिने तरबारद्वारा नै नष्ट हुन्छन्। के म पितालाई बिन्ती गर्न सक्दैन र उहाँले 12 पल्टनभन्दा बढी स्वर्गदूत चाहिँ मलाई पठाउन सक्नुहुन्छ भन्ने तरिकाले बोल्नुभयो। अनि के हो 12 पल्टन भनेको त?
रोमी अनुसार चाहिँ एउटा पल्टनमा चाहिँ रोमीको आर्मी अनुसार चाहिँ एउटा पल्टनमा 6000 आर्मी हुन्छ। भनेपछि 12 पल्टन येशूलाई सुरक्षाको लागि परमेश्वरले 12 पल्टन स्वर्गदूतहरू खटाइरहनु भएको रहेछ सुरुदेखि नै जस्तो, होइन? हामीले त्यसरी विचार गर्न सक्छौँ। 12 पल्टन भनेको कति हो? 72,000 आर्मीहरू, स्वर्गीय आर्मीहरू, स्वर्गदूतहरू। फेरि तपाईँले ए हाम्रो नेपालमा त 1 लाखभन्दा बढी आर्मी छ भन्ने सोच्नु होला, होला होइन? अब चाइनामा लगभग त के अरे 1 करोड 2 करोडै होला त्यहाँ त आर्मी भनेको कति हो कति छ नि सङ्ख्या। इन्डियामा पनि कति हो कति लाखौँ आर्मीहरू छन्। तर यो स्वर्गीय आर्मीहरू फरक हो, उहाँहरू एकदमै शक्तिशाली हुनुहुन्छ एकजना पनि। किनकि हामीलाई के थाहा छ भन्दाखेरि दोस्रो राजामा तपाईँले जब हेर्नुहुन्छ, दोस्रो राजामा 19:35 तपाईँले हेर्नुभयो भने त्यति बेला एउटा सनहेरिब भन्ने राजाले घमण्ड गरिरहेको थियो, ओ म नै हो, मबाट कुन ईश्वरले तिमीलाई बचाउन सक्छ भन्दै हिजकिया राजालाई चाहिँ धम्की दिइरहेको थियो। अनि त्यति बेलाको सुपर पावर, त्यति बेलाको महाशक्ति पनि यो असेरिया राष्ट्र थियो, अमेरिका जस्तो, अहिलेको अमेरिका चाइनाहरू जस्तो। त्यति बेलाको महाशक्ति चाहिँ असेरिया थियो। फुइलाइरहेको थियो, घमण्डी भएर कुरा गरिरहेको थियो, मेरो हातबाट कुनै पनि ईश्वरले तिमीलाई बचाउन सक्दैन भन्दै थियो। अनि परमेश्वरले के गर्नुभयो? एउटा स्वर्गदूत पठाएर मारेर लाउनुभयो। एउटा स्वर्गदूतले 1,85,000 आर्मीहरूलाई सिद्ध्याइदियो। एउटा स्वर्गदूत काफी रहेछ। एउटा स्वर्गदूतले 1,85,000 त्यहाँ असुरका मानिसहरूलाई खत्तम गरिदिनु भएको छ। भनेपछि त येशूलाई पहरा दिने माथि त हामी देख्दैनौँ है, तर त्यहाँ अदृश्यमा चाहिँ 72,000 स्वर्गदूतहरू चाहिँ रेडी पोजिसनमा हुनुहुन्छ। येशूलाई समात्ने बित्तिकै सबैले तरवार थुत्नु भयो होला। अब हाम्रो प्रभुलाई के भयो भने गएर मार्नुपर्छ, कहिले आदेश आउँछ होला, जाऊ भन्ने बित्तिकै परमेश्वरले एकैचोटि गएर सिद्ध्याउन सक्छ। तरवार निकालेर रेडी पोजिसनमा छ हिर्काउनको लागि। कति रिस उठ्यो होला येशूलाई चाहिँ च्याप्पै समातेर अब मार्नको लागि लग्दैछ। तर प्रभु येशूले आफ्नो अधिकार प्रयोग गर्नुभयो, उहाँले त्यो पनि सहनु भएको छ। हालेलुया। हामी त के हो, हामी त के गर्छौँ थाहा छ? आफ्नै साथीहरूलाई पनि अझै पनि क्षमा दिएन। को चिनेछस् म को हो, तँलाई देखाउँ, तँलाई म यहाँ देखाउँ म को हुँ भन्छौँ हामी। कसैले एक गाला हान्यो भने एकको बदला 4-5 हामी हान्नको लागि रेडी छौँ। अहिलेको क्रिस्चियनिटी यस्तो डरलाग्दो छ। अनि यो डरलाग्दो कुरा होइन, तर हामीले सिकौँ प्रभुबाट। त्यति सामर्थ्य प्रभुले पनि त्यो अधिकार प्रयोग गर्नुभयो। किन? उहाँ मार्न होइन, मर्न आउनुभएको थियो। हालेलुया। अनि त्यही कारण उहाँले पिटरलाई रोक्नुभयो, नगर नगर, किनकि मैले परमेश्वरले तयार गर्नुभएको क्रोधको कचौरा पिउनु पर्छ, म तिमीहरूको लागि मर्नै पर्छ भन्नुभएको छ। अनि येशूको मृत्युको बारेमा चाहिँ तपाईँले चारवटै सुसमाचारमा हेर्नुभयो भने सबैभन्दा बढी त्यसलाई जोड दिएर लेखिएको छ। किन? किनकि येशूको मृत्यु चाहिँ बाइबलमा नै सबैभन्दा मुख्य विषय हो, जसद्वारा मात्र आज हामीले मुक्ति पाएका छौँ प्रियहरू। अनि त्यसपछि है गेत्सेमनी बगैँचापछि चाहिँ अनि प्रभु चाहिँ कहाँ जानुभयो भन्दाखेरि चाहिँ अनि उहाँलाई लिएर समातेर चाहिँ ती आर्मीहरूले कहाँ लगे भन्दाखेरि हन्नास प्रधान पुजारी कहाँ। तपाईँहरू गेत्सेमनी बगैँचाबाट निस्किनुभयो, अब कहाँ पुग्ने? हन्नास। टिभी हेर्दा त्यही होइन, तपाईँ त्यहीँ हुनुहुन्छ नि होइन? म त्यही भन्दैछु। हन्नास पुजारी कहाँ चाहिँ, प्रधान पुजारी कहाँ चाहिँ येशूलाई लगिएको छ। अनि उनले केरकार गरे अनि आरोपहरू खोज्न थाले येशूलाई, होइन, दोष। अनि येशूले जवाब दिँदा एकजनाले चाहिँ के गर्यो, झापड लगाएको छ येशूलाई। अनि येशूले किन झापड लगाएको भन्दाखेरि बोल्ने तरिका भएन अरे येशूको। तपाईँले हेर्नुभयो भने त्यो देख्न सक्नुहुन्छ। अनि येशूले के भन्नुभयो भन्दाखेरि मलाई किन हिर्काउँछौ?
मैले सही बोल्दैछु भने मलाई किन हिर्काउँछौ भनेर चाहिँ येशूले बोल्नुभएको छ। अनि त्यहाँ हिर्काइयो प्रभु येशूलाई। अनि त्यो ठाउँबाट फेरि हन्नासले आफ्नो ज्वाइँका पठाएका छन् है। हन्नास चाहिँ कैयाफा, त्यति बेलाको प्रधान पुजारी चाहिँ कैयाफा हो। अनि पहिलाको प्रधान पुजारी चाहिँ हन्नास हो, तर अहिलेको यो समयमा प्रधान पुजारी चाहिँ उनको ज्वाइँ कैयाफा छन्, होइन? अनि कैयाफा कहाँ पुर्याइयो छोरीहरू? अनि त्यहाँ चाहिँ अनि अरू धेरै पुजारीहरू फरिसीहरू त्यहाँ बसेका थिए, महासभा नै, बुझ्दै हुनुहुन्छ? अनि महासभामा चाहिँ येशू जानुभएको छ। अनि कति हो महासभा भनेको? लगभग 70 जस्तो हाम्रो नेपालको सांसदहरू जस्तो के देशले चुनेका सांसदहरू छन् नि अहिले, उनीहरूले देश चलाउने हो नि त, देशको संविधान बनाउने सबै उनीहरूको काम हो। त्यो जस्तै इजरायलीहरूको एउटा भित्री सङ्गठन थियो। हुन त यो देश अहिले रोमी सरकारले चलाएको छ, तर त्यहाँको भित्री सङ्गठन थियो, त्यो देशलाई भित्रभित्रै चलाउने। अनि त्यो चाहिँ महासभा सेनहेड्रिन भनिन्छ। इजरायलीहरूको 70 जनाको एउटा समूह थियो। त्यो समूहले भित्रभित्र चाहिँ इजरायललाई चलाइरहेको थियो। अनि त्यहाँ चाहिँ प्रभु येशूलाई लगिएको छ। अनि पत्रुस पनि त्यहाँ अरू गेत्समनी बगैँचामा आर्मीहरूले समातेपछि के भयो? सबैजना भागे नि। पत्रुसले पनि कान त चुडाए, कान छिनालिदिए। तर त्यसपछि चाहिँ उनी पनि त्यो साहस गरेर येशूसँगै म पनि, उनले के भनेका थिए? म मर्नु परे तापनि म तपाईँलाई छोड्दिनँ भनेका हुन् नि, होइन? अब सबै पदहरू म पढ्दैन, अलि ढिलो होला। अनि तपाईँहरूले भन्नु होला यो त क्रुसको मृत्युभन्दा पनि धेरै भयो भन्नु होला फेरि, होइन? लामो वचन भयो भन्नु होला। कतिले घडी हेर्न थाल्नुभयो, प्लिज नहेर्नुहोस्। आज तपाईँहरू क्रुस के हो भन्ने कुरा वचन लामो सुनेर याद गर्नु, महसुस गर्नुहोस्। तर पनि कस्तो राम्रो सुन्दै हुनुहुन्छ, धेरै धन्यवाद। अनि पत्रुस पनि के भयो येशूको पछि पछि। अनि अर्को चेला, अरू चाहिँ सब एकजना त नाङ्गै भागेको, एकजना चेला त नाङ्गै भागेको भन्ने कुरा छ। अब त्यो को हो त्यो चाहिँ थाहा छैन, बाइबलमा लेखिएको छैन। अनि अर्को चेला चाहिँ को भन्दाखेरि पत्रुस हो एउटा, अर्को चाहिँ यूहन्ना, येशूको प्यारो चेला भनिने। दुईजना चाहिँ येशूसँगै सँगै के हुँदो रहेछ भनेर, किन यो के भयो? अनि येशूसँग के भएन?
केही भएको छैन।
ए ल ल ठिक छ। अनि येशूसँगै चाहिँ अनि त्यहाँ गएका छन्। कहाँ गएका छन् भन्दाखेरि प्रधान पुजारीको घरमा। अनि त्यहाँ महासभा थियो। अनि पत्रुसले भनेका थिए नि त, म मर्नु परे तापनि म तपाईँलाई छोड्दिनँ। जो साहस के म चाहिँ साँच्चै मैले भनेअनुसार गर्छु भनेका थिए। तर येशूले पहिले भविष्यवाणी के भन्नुभएको थियो? भाले बास्नुभन्दा अगाडि तिमीले मलाई 3 पल्ट इन्कार गर्छौ भन्नुभयो। अनि साहस गरेर त गएका थिए त्यहाँ। अनि त्यहाँको मान्छेहरूले सोधे, तिमी पनि येशूसँग थियौ होइन भन्दाखेरि उनको मुटुले ठाउँ छोडेको छ। हिम्मत गरेर त आएको छ, तर साह्रै डर लाग्यो कि येशूलाई त्यो समातेको देखेर उनी यति तर्सेका छन् कि जीवनको माया लाएर उनले के भने, म चिन्दैन। एकचोटि फेरि अर्कोले सोधेको छ पत्रुसलाई, तिमीलाई पनि मैले कहीँ देखेको, यस्तै किसिम। फेरि पत्रुसले के भन्छ, म चिन्दैन। 3 चोटिसम्म चाहिँ पत्रुसले येशूलाई इन्कार गर्दै, हेर्नुहोस् त। यही पत्रुस हो, यो पत्रुस यस्तै टाइपको के, पहिला पनि पानीमाथि हिँड्छु भने हिँड भन्नुभयो, हामीले गत हप्ता हेरेको होइन वचन, पानीमाथि हिँड्दै थिए, एकछिनपछि फेरि डुब्न थाले। अहिले पनि त्यही हो, येशूसँगै म मर्ने भनेर हिँड्दै थिए, तर तीनजनाले प्रश्न सोधिदिएको छ, अनुहारै होइन रातो पहेँलो हुन थाल्यो। अनि उनले म चिन्दैन भने येशूलाई। सुन्नुहोस् है, मैले यहाँबाट बुझेको कुरा के छ भन्दाखेरि पवित्र आत्माको शक्ति बिना अहिले अब आउने संसारमा महासङ्कष्ट आउँदैछ प्रियहरू। महासङ्कष्टमा तपाईँ र मैले जित्ने हो भने पवित्र आत्मा बिना सक्दैन। पवित्र आत्माको आगो तपाईँलाई चाहिन्छ प्रियहरू।
पवित्र आत्माको शक्ति बिना जित्न सक्नुहुन्न। हेर्नुहोस् त, त्यो पत्रुसले म प्रभु येशूलाई कहिले पनि त्याग्दैन भनेको थियो नि त, तर त्यो मृत्युको जोखिम अवस्थामा उनले त्यागिदिए, येशूलाई छोडिदिए। के तपाईँहरूमा त्यो शक्ति छ? त्यति बेला पशुको छाप बिना तपाईँले किनबेच गर्ने बेला पनि मर्न तयार हुनुहुन्छ? अहिले त तयार छु भन्ने होला पत्रुस चाहिँ, म त मर्ने हो भन्नु होला, तर त्यति बेला खाना नपाएर ए बुढा के खाना पाइए छैन, ए बुढी खाना पाइए छैन, लगाउँ लगाउँ छाप लगाउँ, परमेश्वरले माया गर्नुहुन्छ, दया देखाइहाल्नुहुन्छ भन्नु होला फेरि। अनि पत्रुस हेर्नुहोस् त, यस्तो उनले चाहिँ यो गाह्रो अवस्थामा येशूलाई त्यागे नै। तर तपाईँले के देख्नुहुन्छ भन्दाखेरि पछि पवित्र आत्माले भरिपूर्ण भएपछि चाहिँ, त्यही कारण पवित्र आत्माको भरिपूर्णता एकदमै जरुरी छ। पवित्र आत्माको भरिपूर्णता भएपछि चाहिँ पत्रुसले येशूलाई त्यागेका छैनन्। उनी चाहिँ उल्टो तरिकाले झुन्डेर मरेका छन्। हालेलुया। त्यसरी मरेका छन्। त्यही कातर मान्छे हो, तर पवित्र आत्मा। त्यही कारण मण्डली परिवार मैले अनि यो वर्षको मेरो योजना पनि त्यही हो, पवित्र आत्मासँग हिँड्ने। तपाईँ र म पनि पवित्र आत्माको आवाजमा हिँड्ने हो। पवित्र आत्माको शक्ति बिना हामी जित्न सक्दैनौँ यो लडाइँ। पवित्र आत्मा परमेश्वर हामीलाई चाहिन्छ प्रिय। पाँच बुद्धिमतीले समातेको त्यो तेल पनि त्यसको अर्थ पवित्र आत्माको तेल हो। हालेलुया, आमेन। अनि त्यो कुरा हामी पाउँछौँ है। अनि त्यसपछि चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि अनि त्यहाँ चाहिँ एकदमै अनि प्रभुको लाज बनाइदिएका छन्, त्यहाँ प्रभुको अपमान गरेका छन्। तपाईँलाई लाज पार्यो भने के हुन्छ होला हैन? यहाँ चर्चमा तपाईँको लाज गराइदियो भने तपाईँ अर्को हप्ता चर्च नआउने होला, रिस उठेर रिसाएर होइन, त्यस्तो हुन्छ नि त मान्छेलाई। तर प्रभुलाई हेर्नुहोस् त, खुल्ले आम प्रभु मान्छेहरूले लाज बनाएका छन्। त्यो ठुला ठुला मान्छेको बिचमा के, सानो सानो मान्छे पनि होइन, देशका सबभन्दा वरिष्ठ वरिष्ठ व्यक्तिहरू लगभग 70 जना थिए। तपाईँलाई थाहा छ नि, ती मध्येको एकजना कसले चिन्नुहुन्छ? 70 जना मध्ये एकजना को थिए भन्नुहोस्, याद छ? 70 जना मध्ये एकजना निकोदेमस। को हो? निकोदेमस के गरेका थिए तपाईँलाई थाहा नि? उनी येशूलाई भेट्न राति आएका छन्। किन दिनमा नआएको? म यति ठुलो पोजिसनमा छु, मान्छेले मलाई देख्यो भने मलाई लाज हुन्छ, मान्छेले मलाई खिच्याउँछन्, जिस्क्याउँछन्, मेरो अपमान हुन्छ भनेर उनले येशूलाई दिउँसो नभेटेर रातमा भेटेका हुन्। तपाईँ आफै विचार गर्नुहोस् त, येशू तिनको त्यत्रो इज्जत थियो भने येशूको इज्जत कति हो? उहाँ त राजाहरूका राजा, प्रभुहरूका प्रभु हो, उहाँको इज्जत कति हो? तर उहाँको इज्जत यहाँ भएको छ। मत्ती 26:57 पढौँ, 57, मत्ती 26:57। यहाँ यसरी लेखेको छ, म तपाईँहरूलाई ए 57 होइन, सरी 63, 63, ए सरी 66, 67। म तपाईँहरूलाई पढेर सुनाउँछु। 26:66, 67। तपाईँहरूको के राय छ? तिनीहरूले जवाब दिए, यो प्राणदण्डको योग्य छ। तब तिनीहरूले उहाँको मुखमा थुकेर, कस्तो शब्द प्रयोग गर्छ, उहाँलाई मुखमा थुकेर उहाँलाई मुक्का लगाए र कसै कसैले यसो भन्दै थप्पड लाए, हे ख्रिस्ट, लौ अगमबाणी भन्, तँलाई हिर्काउने को हो? यो कहाँ भएको भन्दाखेरि महासभामा भइरहेको छ। त्यहाँका प्रधान पुजारीहरू, वरिष्ठ व्यक्तिहरू, फरिसीहरू, शास्त्रीहरू, तिनीहरूले येशूको अपमान यस्तो गरेका छन्। सबैको अगाडि हेर्नुहोस् त, थुकेर, थप्पडले हिर्काएर, अझै के भने, ल अगमबाणी भन, कसले हिर्काएको, आँखा छोप्दै हान्ने, अनि तँलाई कसले हिर्काएको, ल अगमबाणी भन् त। यस्तो सहने कसको लागि त हेर्नु त। अनि स्वर्गदूतहरू त्यहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो होला, त्यो 12 पल्टन स्वर्गदूतहरू। आफ्नो प्रभुलाई त्यस्तो भइरहेको छ, तर पनि उनीहरूले केही पनि गर्न सक्दैनन् प्रभुको आज्ञा बिना।
प्रियहरू, हामीले विचार गर्नुपर्छ, यति धेरै प्रभुले सहनुभयो, यति धेरै प्रभुले हामीलाई माया गर्नुहुन्छ। आमेन। कति धेरै माया हेर्नुहोस् त उहाँले, कस्तो अचम्मको प्रेम, कसैले गर्न सक्छ यस्तो? थुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। है, साँच्चै प्रभुले हाम्रो लागि यति धेरै सहनुभयो। उहाँले चाह्यो भने एक सेकेन्डमा उहाँले सबैलाई मेटाइदिन सक्नुहुन्थ्यो, तर उहाँले केही पनि गर्नु भएन। चुप लाएर ऊन कतरनीको सामु भेडा चुप्प लाएर बसे जस्तै उहाँ चुप लाएर बस्नुभयो। तर एकतर्फ हामी परमेश्वरको प्रेम देख्छौँ भने अर्कोतर्फ हामी मान्छे कति पापी रहेछन् भन्ने कुरा पनि हामी देख्छौँ। आफ्नै प्रभुलाई पनि त्यसरी थुकिरहन्, थप्पड लगाइरहेका छन् है। त्यसपछि प्रभु येशूलाई कहाँ लगिएको छ? पिलातसको सामुन्ने लगेको छ। सुन्नुहोस् है, यो किन पिलातस कहाँ लगेको भन्दाखेरि पिलातस भनेको चाहिँ रोमी शासकले खटाएको मान्छे हो। शासक, बुझ्दै हुनुहुन्छ? राजा नै होइन। राजा त को हो यति बेला रोमको? सिजर अगस्टस हो। तर उसले सबै ठाउँमा राज्य गर्न सक्छ त? एकैचोटि आफै पुगेर सक्दैन नि, विभिन्न ठाउँमा मान्छे राख्नु पर्यो नि। हो, कैसरले आफ्नो तर्फबाट यरूशलेमलाई राज्य गर्नको लागि पिलातसलाई छानेको थियो। बुझ्दै हुनुहुन्छ? अनि त्यही कारण इजरायल देश चाहिँ रोमी सरकारको अधीनमा भएको कारणले गर्दा त्यहाँको इजरायलीहरूले कुनै पनि मान्छेलाई आफ्नो इच्छाअनुसार मार्न सक्दैनथे कि कसैलाई मृत्युदण्ड दिने केही गर्ने चाहिँ उनीहरूले कहाँ जानु पर्थ्यो? उनीहरू रोमी सरकार कहाँ जानु पर्थ्यो कि? बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दा यी पुजारीहरूले उनीहरूको नियममा मार्ने चलन नभएको कारणले गर्दा उनीहरूले येशूलाई मार्नको लागि आफूले मार्न सक्दैनन् चाहेर पनि। त्यही कारण उनीहरू कहाँ जाँदैछन् भन्दाखेरि येशूलाई लिएर चाहिँ रोमी सरकार कहाँ गएका छन्, पिलातस कहाँ। बुझ्दै हुनुहुन्छ? अनि पिलातसले येशूलाई केरकार गरे, तिमी राजा नै हौ त भनेर सोधेका छन्। अनि येशूले के भन्नुहुन्छ? तपाईँ नै भन्नुहुन्छ। अनि यूहन्ना 18 अध्यायमा हेर्नुभयो भने त येशूले के भन्नुहुन्छ? मेरो राज्य यस संसारको होइन, यदि मेरो राज्य यस संसारको हुँदो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए भन्नुहुन्छ कि प्रभु, तर मेरो राज्य यस संसारको होइन भन्नुहुन्छ। अनि पिलातसले यसो अनुहार हेर्दा पनि होइन, उसले कति केरकार, मान्छेलाई थाहा हुन्छ नि, अनि उनले कति केरकार गर्दा पनि येशूमा दोषै भेटाउँदैन। एकचोटि होइन कि 3-4 चोटिसम्म उनले येशू निर्दोष हुनुहुन्छ भन्ने कुरा स्वीकार गरेका छन्। हामी पढौँ त त्यो कुरालाई, तपाईँहरूले पढ्न सक्नुहुन्छ। लुका 23:4 पद, लुका 23 अध्यायको 4 पद कसैले पढ्नुहोस्। लुका 23:13, लुका 23:15 अनि लुका 23:22। छिटो छिटो है। लुका 23:4, ए लुका 23:14, 13 होइन है, 23:14, 23:15, 23:22 हुन्छ। 23:4 भाउजू उच्च स्वरले।
तब पिलातसले मुख्य पुजारीहरू र भिडहरूलाई भने, म यी मानिसमा केही दोष भेट्टाउँदिनँ।
आमेन, धन्यवाद। हेर्नुहोस् त पिलातसले के भन्दैछन् पहिलोचोटि, म यी मानिसमा कुनै दोष भेटाउँदैन, एउटै दोष भेटाउँदैन भन्नु। कसले बोलेको? क्रिस्चियन हो यो? पिलातस क्रिस्चियन हो? येशूलाई पहिलोचोटि भेट्दैछ होइन। आफ्नो जस्तो हाम्रो नेपालमा पनि यहाँ पार्टी छ कि कतिवटा पार्टी, एमाले होइन, माओवादी, यहाँ काङ्ग्रेस, रासोपा के के छ। अब उनीहरू कस्तो हुन्छ भन्दाखेरि कार्यकर्ताहरूले चाहिँ आफ्नो पार्टीलाई जति गल्ती गरे तापनि गल्ती देख्दैन, त्यो स्वाभाविक हो त्यस्तो कुरा चाहिँ। यहाँ येशूको चेलाहरूले येशू निर्दोष हुनुहुन्छ भनेको होइन के, येशूलाई नचिन्ने व्यक्तिले येशूलाई कहिले भेटेको थिएन, पहिलोचोटि भेटिरहेको छ, त्यो व्यक्तिले के भन्दैछ भन्दाखेरि म यो मान्छेमा कुनै गल्ती भेटाउँदैन, दोष भेटाउँदैन भन्नु।
कस्तो अचम्म हेर्नुहोस् त। अनि त्यसै गरी 23:14 पद, उनले तिनीहरूलाई भने, तिमीहरूले मानिसहरूलाई भड्काउने भनी यिनलाई मेरो सामुन्ने ल्यायो, तिमीहरूकै सामुन्ने केरकार गर्दा तिमीहरूले यिनमाथि लाएको अभियोगको दोष भेटाइन। दोस्रोचोटि फेरि भनेका छन् पिलातसले, तिमीहरूले दोषी ठहराएर त ल्यायो, तर मैले कुनै दोष पाइनँ भन्दैछ। फेरि तेस्रोचोटि पनि भने, फेरि फेरि भन्नुको कारण के हो भन्दाखेरि उनलाई एकदमै अचम्म लागिरहेको कि किन मार्न ल्याइरहन् यिनीहरूले, केही पनि दोषी छैन। त्यति बेलाको कानुन भनेको न्यायाधीश भनेका यिनीहरू नै हो के, न्यायाधीश भनेका यिनीहरू नै हो नि त। अब कसरी गर्ने त है? अनि 23:15 हेरौँ त, 15 पदमा पनि यसरी लेखिएको छ, हेरोदले पनि दोषी भेटाएनन् किनभने तिनले यिनलाई हामी कहाँ नै फर्काइदिए। हेरोद राजाले पनि दोष भेटाएनछन्। अनि त्यसपछि तल के लेखेको छ भन्दाखेरि, अब हेर यिनले मृत्युदण्ड पाउने योग्यको कुनै काम गरेका छैनन्। हालेलुया। फेरि पिलातसले भन्छन् यिनले मृत्युदण्ड पाउने कुनै काम गरेको छैन भनेर फेरि पनि भन्दैछन्। अब लास्ट अन्तिमचोटि 23:22 पदमा हामी पाउँछौँ। अनि तिनले तेस्रो पल्ट तिनीहरूलाई भने, किन यी मानिसले के खराबी गरेका छन् र मैले त यिनलाई मृत्युदण्ड दिने कुनै कारण भेटाइन, यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। यसरी भनेका छन् पिलातसले है। तर माने त उनीहरूले मानेनन्, मान्दै मानेनन्, सुन्दै सुनेनन्। अन्त्यमा यिनीहरूले मेरो कुरा सुन्दैनन् भनेर पिलातसले थाहा पाएपछि के भन्यो भन्दा, ल ए बाटा ल्याऊ त, बाटा पानी ल्याऊ बाटामा। अनि उसले चाहिँ हात सर्लक्क धोइदिए। किन हात धोएको थाहा छ? उनले के भने भन्दाखेरि, यो रगतको दोष ममा नलागोस्, यो मान्छे एकदम निर्दोष छ, यो मान्छेले कुनै अपराध गरेको छैन, मैले दण्ड त दिन मिल्दैन, यो तिमीहरू जिद्दी गरिरहेछौ तर मैले कुनै दण्ड दिने उपाय नै छैन, म चाहिँ यहाँबाट चोखो भएँ भनेर उनले आफ्ना हात धोइदिएका छन्। त्यही माथि उनको श्रीमतीले पनि के भन्दैछ भन्दाखेरि, सपनामा मलाई एकदमै गाह्रो भयो, त्यो मान्छेलाई छोडिदिनुहोस्, त्यो मान्छेलाई छोडिदिनुहोस् भनेर पिलातसको श्रीमतीले पनि भनिरहे। तर यी मान्छेहरूले के भने थाहा छ? यसलाई नछोड्नुहोस्, क्रुसमा टाङ्नुहोस् भनेर भनेका छन्। अनि के भने उनीहरूले थाहा छ? यसको रगतको दोष ममाथि नलागोस् भनेर पिलातसले भनेका थिए। अनि यी मानिसहरूले, पुजारीहरूले के भने थाहा छ? यो मान्छेको रगतको दोष हामीमाथि र हाम्रो सन्तानमाथि परोस् भने। कस्तो डरलाग्दो प्रयोग गरेका हेर्नुहोस् त। अनि रियालिटी भयो, उनीहरूले बोल्न त बोले तर उनीहरूको जीवनमा त्यो घटना घटेको छ। सुन्नुहोस् है, येशू ख्रीष्ट मरेको जीवित हुनुभएको चाहिँ एडी 33 तिर हो, 33-35 मा। पछि त्यो रोमी सरकारले त्यति बेला त चलाइरहेको थियो, तर रोमी सरकारले यिनीहरू धेरै विद्रोही भयो भनेर एडी 70 मा धेरै यहुदीहरूलाई तरवारले काटेर मारेको, यरूशलेमको मन्दिर नै टुक्रा टुक्रा, यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहँदैन भनेर येशूले भन्नुभएको थियो, त्यस्तै भयो। यति इजरायलीहरू मरे अनि मान्छेहरू बाँचेकाहरू डराएर भागेर कहाँ कहाँ पुगे। किन? उनीहरूले भनेका थिए नि त, यो मान्छेको रगतको दोष हामी माथि परोस् भनेका थिए। त्यति मात्रै उनीहरूले भनेका थिएनन्, हाम्रो सन्तानमाथि परोस् भनेका थिए। तपाईँले हेर्नुभयो भने हिस्ट्रीमा आजभन्दा 100 वर्ष अगाडि हुनुपर्छ, 1933 1932 तिर होला, हिटलरको पालामा तपाईँले हेर्नुहोस् त, इजरायलीको सन्तान 60 लाख यहुदीहरूलाई हिटलरले कसरी मारेको छ कि। मैले कहिले पनि, मैले मुभी त धेरै हेरेँ, अहिले चाहिँ त्यस्तो मुभी हेरेर म तर्सेको कुनै पनि मुभी थिएन कि। तपाईँले हेर्नुभयो भने तपाईँ तर्सिनुहुन्छ। म पहिलोचोटि हेरेको यो मुभी हेर्दा चाहिँ यो चाहिँ यहुदीहरूलाई हिटलरले सताएको एउटा मुभी छ कि। यस्तो तर्सेछु नि म यो मुभी हेर्दा, यो मुभी हेर्दा जस्तो म कहिले तर्सेको छैन। मुभी नै त्यति डरलाग्दो छ कि। त्यसरी हिटलरले यहुदी जातिहरूलाई 60 लाखलाई कतिलाई डोजरले पेलेर मारे, किन यी पुजारीहरू शास्त्रीहरूले के भनेका थिए? यो मानिसको रगतको दोष हामी र हाम्रो सन्तानमाथि परोस् भनेका थिए। उनीहरूले भनेअनुसार त भयो, होइन? तर मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दा प्रभुको वचनबाट उहाँले कुनै गल्ती गर्नुभएको थिएन। संसारमा सबै ईश्वर खोज्नुहोस्, ल संसारमा खोज्नुहोस् को चाहिँ ईश्वर छ? कोही दही चोर्ने भन्ने कुरा छ, कोही झुट बोल्ने, अप्रिल फुल भनेर झुट बोल्ने। मलाई कतिचोटि बेवकुफ पारे, अप्रिल फुल भनेर मलाई यहाँ कम गाह्रो बनाए। तपाईँ आफै विचार गर्नुहोस् त, कुन चाहिँ ईश्वर छ पाप नभएको? सबैले पाप गरेको छ। कोही ढाँटे छन्, कोही व्यभिचार गरेका छन्, कोही खालि मार्ने भन्छन्, कोही चाहिँ मार्नको लागि म आउँछु भन्छन्। तर येशू मात्रै पाप रहित हुनुहुन्छ। इतिहासमै हेर्नुहोस् क्या, कोही मान्छे पनि छैन, येशू मात्रै पवित्र हुनुहुन्छ। त्यही कारण ईश्वरमा हुने गुण चाहिँ येशूमा छ प्रियहरू। अनि उहाँ चाहिँ निर्दोष पाठो, किनकि बलिदान गर्ने बेला पनि के चाहिन्थ्यो भन्दाखेरि पुरानो समयमा भेडा बाख्रालाई चढाउने बेला त्यो एकदमै सफा हुनुपर्थ्यो, एकदमै त्यो निष्कोट हुनुपर्थ्यो, चोट लागेको हुनुहुन्थेन। त्यस्तोलाई चाहिँ बलिदानको लागि बल्ल चढाइन्थ्यो कि त्यहाँ कताको रौँ खौरेको, बिरामी भएको त्यस्तोलाई चाहिँ चढाइँदैन थियो। अनि येशू साँच्चै हाम्रो लागि एउटा निष्कोट थुमाको भएर मारिनु भयो। आमेन। जस तपाईँहरूले ध्यान दिएर सुन्दै हुनुहुन्छ, धेरै धन्यवाद। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने अनि अन्तिममा के भयो भन्दाखेरि चाडको बेलामा, निस्तार चाडको समयमा एकजना छोड्नु पर्थ्यो त्यहाँ कैदी, उनीहरूलाई खुसी बनाउनको लागि। के विदेशी शक्तिले चलाउनु छ, अब उनीहरूले खुसी त पार्नु पर्यो नि त्यहाँको जनतालाई कन्ट्रोलमा ल्याउनको लागि। त्यही कारण उनीहरूले के गर्थे भन्दाखेरि चाडको समयमा एकजनालाई छोड्थे। अनि पिलातसले दुईजनालाई उभ्याएका छन्, एकजना बारब्बालाई, एकजना येशूलाई। अनि सोधे, ल ठिक छ, यी दुईजना मध्ये तिमीहरू कसलाई छोडिदेऊ भन् चाहन्छौ? के भने तिनीहरूले? बारब्बालाई छोडिदिनुहोस् भने। बारब्बा चाहिँ भयङ्कर डाकु थियो, अपराधी थियो, हत्यारा थियो। येशूले कुनै गल्ती गर्नुभएको थिएन। येशूलाई चाहिँ मार्नको लागि सुम्पिदिए, तर येशूको कारणले गर्दा बारब्बाले पनि जीवन पाएको छ। हालेलुया। आज त्यो बारब्बा आज हामीहरू हौँ। हेर्नु त, येशूले है बारब्बाले पाउनुपर्ने मृत्यु चाहिँ येशूले आफूले लिनुभयो। हामी एउटै हो। बारब्बाले धेरै लडाइँ गरेर धेरै मान्छे मारे होला, हामी पनि सेम हो, हामी पनि हत्याराहरू नै हो, हामी पनि पापीहरू नै हो। तर येशूले हाम्रो सट्टामा उहाँ मर्नुभएको छ। आमेन। सबै दोष जति, सबै निन्दा जति चाहिँ हामीमाथि परेको छ, यसरी येशूमाथि परेको छ। अनि येशूको कारणले गर्दा हामी अनि निको भएका छौँ, येशूको कारणले गर्दा हामी नयाँ भएका छौँ। अनि तपाईँले त्यति मात्रै होइन, सुन्नुहोस् त, येशूलाई कोर्रा लगाउन हिँडे, त्यसपछि नभएर म यिनलाई कोर्रा सजाय दिएर छोड्छु भनेका छन्। अनि सजाय दिन गएको छ, त्यो चाहिँ के भन्दाखेरि कोर्रा यस्तो पिट्ने हो। हेर्नुहोस्, त्यो त्यहाँ फलामहरू पनि जडान गरिएको हुन्थ्यो कि सासाना फलामहरू जस्तो, तारहरू जस्तो। अनि त्यसले हान्दा चाहिँ मासु निस्किने हो। त्यो हामी विचार पनि गर्न सक्दैनौँ। 39 पटक हिर्काइन्थ्यो। तपाईँले हेर्नुभयो भने बाइबलमा येशूको अनुहारै नचिन्ने भयो कि कसरी हिर्काएको थियो होला। येशूको अनुहारै चिन्न सकिँदैन, पुरै रक्तमै बनाइदिएर, रगतै रगत बनाइदिएर। अनि बाइबलमा के लेखेको छ? उहाँको कोराको चोटले हामी निको भयौँ। आमेन, आमेन। हो, हामी प्यासन अफ क्राइस्ट हेर्छौँ। मलाई जहाँसम्म लाग्छ प्यासन अफ क्राइस्टले कोसिस गरेको छ येशूको त्यो दुःखलाई बताउन, तर पनि अझै काफी छैन। येशूले यति धेरै दुःख कष्ट पाउनुभयो कि त्यो व्याख्या गरेर त्यो न टिभीमा देखाउन सकिन्छ, न लेखेर त्यसलाई उतार्न सकिन्छ, त्यो सम्भव छैन प्रिय। यस्तो पिटाइ हेर्नुहोस् त, 39 कोर्रा खानुभयो। त्यति मात्रै होइन, अझै के गर्छन् फेरि ती आर्मीहरूको बिचमा हेर्नुहोस् त, अघि त त्यो महासभा ठुला ठुला व्यक्तिको बिचमा, अब आर्मीहरूको बिचमा बाइबलमा भन्छ जम्मै पल्टनको सामु भेला गराइयो भनेको छ। अनि भनेपछि लगभग 6-7 हजार आर्मीहरूको बिचमा येशूलाई के गरियो? काँडाको मुकुट लाएर अनि एउटा निगालो दिएर राजा हो भन्दै पुरा प्रणाम गरे, घुँडा टेकेर यहुदीहरूको राजा भन्दै, अनि त्यसपछि हिर्काएका छन्। अनि लाल वस्त्र पनि पहिराइदिएका छन्। हेर्नु त, लाल वस्त्र पनि त्यो रातो कपडा पनि लगाइदिएछन्। वास्तवमा त्यो राजाले लाउने उच्च खान्दा त्यो राजाहरूले लगाउने कारणले गर्दा जिस्केर के उनीहरूले येशूलाई चाहिँ ए त राजा होइनस् भन्दै अनि लाल वस्त्र लगाएर अनि काँडाको मुकुट, सुनको मुकुट हुनुपर्ने हो नि त राजालाई, काँडाको मुकुट कति बेइज्जत हेर्नु त, थुक्दै पिट्दै, अनि कोहीले सहन्छ र यस्तो होइन? तपाईँ र म भयो भने हामी कति रिसाउँथ्यौँ होला। तर प्रभुले हाम्रो लागि त्यति धेरै सहनुभयो प्रियहरू है। अनि उहाँलाई है अनि थुकेका छन्, निगालोले शिरमा हिर्काएका छन्। अनि त्यसपछि अब अन्तिम अन्तिममा आउँदैछु, अब ढिला हुने छैन, तपाईँ ध्यान दिएर सुन्नुहोला। अनि अब येशूलाई के गरियो भन्दाखेरि येशूलाई चाहिँ अब क्रुस बोकाएर मार्न लगियो। अब क्रुसबाट अझै पुगेन, मरेको जस्तो त आधी मरेको जस्तो यहीँ फिल भइसक्यो सुरुमै, तर अझै येशू आफ्नो क्रुस आफै बोकेर गलगथासम्म जानुभयो, क्रुस बोकेर। अनि हामी क्रिस्चियनहरू पनि क्रुस बोक्नेहरू हौँ, क्रुस बिना क्रिस्चियन हुन सकिँदैन। अनि बाइबलमा भनिएको छ, दिनौँ क्रुस बोकेर येशूको पछि लाग्ने हो। बुझ्दै हुनुहुन्छ? अनि त्यसरी चाहिँ हामी येशूको क्रुस बोकेर, आफ्नो क्रुस बोकेर येशूको पछि लाग्ने उहाँको असल साँचो चेलाहरू हुनुपर्छ। हालेलुया। अनि येशू, अनि तपाईँलाई थाहा छ नि, अनि सिमोन, के अरे सिमोन कुरेनीले होइन, कुरेनीले चाहिँ येशूलाई क्रुस बोक्न सहायता गरेका छन्। अनि येशूलाई अनि गलगथामा त्यहाँ खप्परी डाँडा पनि भनिन्छ, त्यहाँ लगेर येशूलाई के गर्यो, दुवै हातमा काठी ठोक्यो होइन। त्यो हेर्दा तपाईँले हेर्न पनि सक्नुहुँदैन त्यस्तो दृश्य होइन। त्यहाँ कस्तो काठी ठोक्दा कस्तो दुख्छ होला, एउटा सानो काँडा बिजायो भने त आया भन्दै त्यो दिनभरि हामी आथा आथा हुन्छ। अनि त्यत्रो काठी ठुल्ठुलो काठीले अनि दुइटै हातमा काठी ठोकेर है कति अनि पुरै रगत बगिरहेको छ। अनि त्यसमाथि खुट्टामा काठी ठोकेर अनि उहाँलाई चाहिँ झुन्ड्याइएको छ। हेर्नुहोस् त। अनि येशूले के भन्नुहुन्छ त्यत्रो गर्दा पनि, पिता यिनीहरू के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हालेलुया। अनि आज प्रभुले मलाई देखाउनु भयो, मैले वचन तयार गर्दै गर्दा दीपिका छोरी तिमीले ध्यानै दिएको छैन सुरुदेखि, ध्यान दिएर सुन न छोरी। प्रभुले मलाई देखाउनु भएको कुरा के छ भन्दा, वचन तयार गर्दा गर्दा मनमा आएको कुरा चाहिँ धेरै विश्वासीहरू छन् जसले क्षमा दिएकै छैन। एउटा आशिष नपाउने कारण चाहिँ के छ भन्दाखेरि तपाईँहरू धेरैजनाले अहिलेसम्म आफ्नो छिमेकीलाई क्षमै दिनुभएन। ल तपाईँले यत्रो हेर्नु त, येशूले कस्तो कस्तो कुरा क्षमा दिनुभयो। क्षमा पाउन सकिने हो र यिनीहरू? छैन नि। तर पनि त्यो क्षमा पाएर पनि हामीले त्यही प्रभुले हामीलाई क्षमा दिनुभयो भने अनि हामीले किन आफ्नो विश्वासी साथीलाई अहिलेसम्म क्षमा गरेका छैनौँ? किन आफ्नो आमालाई, आफ्नो बुवालाई, आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई क्षमा दिएका छैनौँ? याद राख्नुहोस् प्रियहरू, यस्तो गर्नु हुँदैन हामीले। प्रभुले के भन्नुभयो हेर्नुहोस् त, पिता यिनीहरू के गर्दैछन् जान्दैनन्, क्षमा गर्नुहोस् भन्नुहुन्छ। यस्तो क्षमा गर्नुभएको छ। अनि आज हामीले प्रभुले क्षमा गरे जस्तै हामीले पनि एउटाले अर्कालाई क्षमा गरौँ। आमेन। एउटाले अर्कालाई प्रेम गरौँ। आमेन। हाम्रो शत्रु कोही छैन प्रियहरू, हामीले कसैसँग रिस गर्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? अनि त्यो कुरा है हामीले बुझ्नुपर्छ प्रियहरू। अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ है, अनि दुईजना डाकुहरू येशूको छेउछेउमा टाँगिएको छ। अनि देब्रेपट्टिको डाकुले के भन्यो भन्दाखेरि, ए तिमी ख्रिस्ट हौ भने आफैलाई बचाऊ र मलाई पनि बचाऊ भन्दै, क्रुसबाट ओर्लेर आऊ मलाई बचाऊ भनेर उसले मर्न लाग्छ अझै पनि नसुध्रिनेहरू यस्ता हुन्छन् कि मरे तापनि मर्नेसम्म यस परमेश्वरलाई धिक्कार्छन् के। मर्दासम्म यसको मान्छेको चेत खुले होइन, यसुलाई धिक्कार्दैछ। तर दाहिनेपट्टि चाहिँ डाकुले के भन्यो त भन्दाखेरि, चुप लाग, तर म त जे दण्ड पाउनु पर्ने थियो त्यही पाइरहेका छु, तर उहाँले त कुनै गल्ती गर्नुभएको छैन भनेर उसले आफ्नो पाप स्वीकार गरेको छ। अनि येशूलाई उसले धन्यको भनेको छ। अनि येशूलाई उसले के भन्यो भन्दाखेरि, हे प्रभु, तपाईँ आफ्नो राज्यमा हुनुहुँदा मलाई सम्झिनुहोस्। अनि येशू ख्रीष्टले के भन्नुभयो? आजै तिमी मसित स्वर्गलोकमा हुनेछ। आमेन। अनि मैले हो यहाँ हामी के पाठ सिक्छौँ भन्दाखेरि अनुग्रहबाट विश्वासद्वारा हामीले मुक्ति पाएको भन्ने कुरा यहीँबाट हामी बुझ्न सक्छौँ। विश्वासद्वारा हो, त्यो डाकुले विश्वास गर्यो। के विश्वास गर्यो? अन्तिम घडीमा पनि उसले विश्वास गर्यो, प्रभु म पापी हो, तपाईँ धर्मी हुनुहुन्छ, मलाई क्षमा गर्नुहोस् भनेर उसले त्यो विश्वास प्रकट गरेका छन्। तर त्यो अनुग्रह हो। कसरी अनुग्रह हो भन्दाखेरि तपाईँले हेर्नुभयो भने जीवनभरि पाप गरेको नि, जीवनभरि पाप गरेको छ। अनि अब मर्न अब घिटिक घिटिक हुन अब केही आधी घन्टा केही समय बाँकी छ, अनि त्यति बेला उसले पश्चाताप गरेर हुन्छ र जस्तो लाग्छ नि हामीलाई। तर होइन, परमेश्वरको अनुग्रह हो त्यो चाहिँ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको अनुग्रह एकदमै ठुलो छ प्रियहरू। अनि उहाँले हामीलाई दोष लाउन होइन, हामीलाई प्रेम गर्न चाहनुहुन्छ। आमेन। हेर्नुहोस् त, त्यस्तो मान्छेलाई पनि प्रभुले, त्यही कारण हामी सुसमाचार सुनाउनको लागि चाहिँ हामी तम्सिरहनुपर्छ। किन? अन्तिम सासमा पनि कसैले विश्वास गर्यो भने प्रभुले क्षमा गर्नुहुन्छ। कस्तो अचम्मको प्रेम हेर्नुहोस् त। यो प्रेम न आमाले दिन सक्छ, न बाउले दिन, बुवाले दिन सक्नुहुन्छ, न कसैले दिन सक्छ। संसारको कसैले पनि यस्तो प्रेम दिन सक्दैन। मात्र येशूको प्रेम, मात्र परमेश्वरको प्रेम, किनकि परमेश्वरको नामै प्रेम हो। हालेलुया। यस्तो प्रेम जुन न हामी व्याख्या गर्न सक्छौँ न केही गर्न है, त्यसको बारेमा हामी पुरा रूपमा भन्न सक्छौँ। अनि त्यसपछि अब अन्तिम अन्तिमतिर आयौँ। अनि त्यसपछि अझै के गरे त्यहाँका शास्त्रीहरू, त्यहाँ पुजारीहरू आएर के भन्दैछन्, ए त, सरी, ए त चाहिँ होइन, त के अरे मन्दिर भत्काउने र 3 दिनमा खडा गर्ने, त क्रुसबाट ओर्लेर आइज अनि हामी तँलाई विश्वास गर्छौँ भनेर येशूलाई त्यस्तो अपमान पनि गरेका छन्। अनि येशूले के भन्नुभएको छ, मलाई तिर्खा लाग्यो भन्दाखेरि उनीहरूले के गरे, पित्त मिसाएको दागमा दिएका छन्। मासुमा पनि तपाईँले पित्त मिसायो भने त्यो मासु तितो हुन्छ होइन र? त्यही कारण मासु काट्ने बेला के गर्छन्, पित्त चाहिँ छिट्टो निकालेर फाल्छन्। किन? त्यसले तितो बनाइदिन्छ कि। अनि त्यो पित्त मिसाएको दागमा भने चाहिँ कस्तो भयो होला, त्यत्रो तिर्खा लागिरहेको बेला येशूलाई घिटिक घिटिक हुँदा पनि छोडे छैनन् क्या मान्छेहरू। त्यस्तो रिस, शैतानले त्यस्तरी मान्छेलाई चलाउन सक्दो रहेछ। उनीहरूलाई के लागिरहेको छ भन्दाखेरि हामीले ठिक गरिरहेछौँ जस्तो लागिरहेको, तर उनीहरूले कति ठुलो अपराध गरिरहेका थिए है। अनि येशूले के भन्नुभयो, 3 बजेतिर चाहिँ येशूले ठुलो स्वरले कराउनु भएको छ, इलोइ इलोइ लामा सबक्तनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? परमेश्वरले पनि त्याग्नु भएको महसुस भयो क्या येशूलाई। वास्तवमा परमेश्वर पिताको प्रेम हो। हामी प्रार्थना पनि त्यही अन्तिममा मैले प्रभुको प्रार्थना गर्छु नि, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति। हामीले बुझ्ने चाहिँ त्रिएक परमेश्वरमा प्रेम चाहिँ परमेश्वर पिताको प्रेम हो। म आफैले पनि महसुस गरेको कुरा कस्तो भन्दाखेरि, तपाईँ आफै सुन्नुहोस् है, बुवाले छोराछोरीलाई यति माया गर्छ कि आमा बुवाले आफ्नो छोराछोरीलाई, जस्तो तपाईँले जङ्गलमा पनि गैँडाले मान्छेलाई मार्छ नि, त्यो कस्तो अवस्थामा हुन्छ भन्दाखेरि धेरै जस्तो 90% भन्दा बढी चाहिँ कस्तो अवस्थामा हुन्छ भने गैँडाले यदि बच्चा सँगै बोकेर हिँडेको छ भने त्यति बेला हान्छ कि मारिहाल्छ मान्छेलाई भेटेर। बच्चा बोकेको चाहिँ हुनु भएन, त्यति बेला चाहिँ हामी तर्सिनुपर्छ कि। भालु पनि त्यही हो, भालुले पनि बच्चा छेउमा बोकेर हिँडेको छ भने मान्छेदेखि नै मारिहाल्छ भेटायो भने। बाघ पनि त्यही हो, गोही पनि त्यही हो। बच्चा छेउमा बोकेर हिँड्यो भने उनीहरूले आफ्नो बच्चालाई यति माया। कुखुरा पनि हेर्नुहोस् त, त्यही कुखुरालाई अरू बेला लखटे पनि जान्छ के, तर सानो चल्लाहरू भएपछि यस्तरी छोपेर राख्छ, अनि तपाईँ जानुहोस् त छेउमा, तपाईँलाई पनि ठुङ्न आउँछ। बिचरा मायाले हो कि बरु मलाई मार, मेरो बच्चाहरूलाई नमार भन्ने हो क्या। अनि मलाई पनि त्यस्तै फिल भएको, मलाई पनि त्यस्तै हुन्छ है। मेरो छोरालाई देख्दा चाहिँ होइन त्यो हुँदो रहेछ कि बरु मलाई मार तर मेरो छोरालाई चाहिँ नहोस्, यस्तो मन हुँदो रहेछ कि। आफू मर्नु बरु सजिलो छ, तर आफ्नो छोरालाई मरेको देख्ने इच्छा छैन कि। मेरो मन पनि एउटै हो। त्यही कारण तपाईँलाई सजिलो लाग्यो भने लाग्यो होला, होइन, परमेश्वर पितालाई कस्तो गाह्रो भयो होला कि आफ्नो छोरालाई, आफ्नो पुत्रलाई यस्तो पिटाइ खानुभएको छ, यति रगत पुरा बगिरहेको छ, अझ त्यही माथि यस्तो यो आवाज सुन्दा कस्तो भयो होला परमेश्वरलाई। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नु भएको छ? तर पनि परमेश्वरले हुन दिनुभयो, तपाईँ र मलाई माया गरेको कारण। कति माया गर्नुहुँदो रहेछ क्या हामीलाई। आमेन। तर पनि परमेश्वरले येशूलाई त्यो त्याग्ने अवस्था पनि दिनुभयो के? किन? तपाईँ र मलाई बचाउनको लागि। हामी पनि येशू जस्तै येशूमा परमेश्वरको छोराछोरी हौँ। आमेन। कस्तो माया हेर्नुहोस् त। तपाईँहरूले भन्नु होला, ए येशू त मर्नुभएको 2000 वर्ष अगाडि, अनि मेरो लागि पनि मर्नुभएको र ए 2000 वर्ष अगाडि मर्नुभएको मलाई के मतलब भन्ने लाग्ला। तर ध्यान दिएर सुन्नुहोस् है, म तपाईँलाई बुझाउँछु। ल, येशूलाई दायाँतिर राखौँ, यता हेर्नुहोस् त, येशूलाई दायाँतिर राखौँ। ल, देब्रेतिर यो संसारको हिरा थुपारौँ, यो संसारको सबै बहुमूल्य कुराहरू थुपारौँ, सूर्य चन्द्रमा ताराहरू थुपारौँ र येशूसँग तुलना गरौँ। कुन चाहिँ बहुमूल्य हो? कुन चाहिँ बहुमूल्य? येशू कि येशूले बनाउनु भएको कुरा? येशू हो नि। सूर्य तारा सबै कुरालाई एक ठाउँमा थुपारे तापनि येशू बराबरी गर्न सकिँदैन। त्यो प्रभु चाहिँ मर्नु भएको। त्यही कारणले गर्दा 2000 वर्ष अगाडि मरे तापनि सदाको लागि मानिस जातिको लागि त्यो चाहिँ मूल्य छ। त्यो बयान गरेर पनि बयान गर्न सकिँदैन। त्यो चाहिँ प्रेम हो। अरू जस्तै मान्छे होइन, हामी जस्तै मान्छे मात्रै होइन, उहाँ परमेश्वरको पुत्र पनि हुनुहुन्छ। त्यसै कारण तपाईँले बुझ्नु पर्यो कि ओहो, यस्तो महान परमेश्वरले मेरो लागि मर्नुभयो, यस्तो महान परमेश्वरको प्रेम आज मलाई गरिएको छ। अनि येशूले के गर्नुभयो अन्तिममा? अब सिद्धियो, ध्यान दिएर सुन्नु। येशूले के भन्नुभयो? अब सिद्धियो। जब येशूले अब सिद्धियो भनेर टाउको निहुराएर आफ्नो प्राण त्याग्नुभयो, भएको कुरा चाहिँ के छ भन्दा त्यति बेला मन्दिरको पर्दा चाहिँ दुई भाग भएर च्यातिएको छ। किन मन्दिरको पर्दा च्यातिएको बहुमूल्य छ भन्दाखेरि परमेश्वरको उपस्थिति चाहिँ मन्दिरमा हुन्थ्यो र मन्दिरमा सबैभन्दा परमेश्वरसँग भेट गर्ने ठाउँ मन्दिर हुन्थ्यो। सबैजना जान पाउँथेनन् कि प्रधान पुजारी महापवित्र स्थानभित्र त्यो जुन पर्दा लगाइएको थियो, दुईटा घोडाहरूले तान्दा पनि त्यो चुडिँदैन थियो, च्यातिँदैन थियो कि। त्यस्तो बलियो, कसैले पनि च्यात्न सक्दैन, जस्तै पलवान आए तापनि। अनि प्रधान पुजारी पनि वर्षमा एकचोटि पशुको रगत लिएर परमेश्वरलाई भेट्न जानु पर्थ्यो कि। तर त्यो च्यातिनुको अर्थ के भयो भन्दाखेरि अब सिद्धियो, यो पुरानो विधिहरू सिद्धियो, अब हामी येशूद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आमेन। येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा, येशूको रगतद्वारा हामीले जीवन पाएका छौँ। येशू ख्रीष्टको रगतद्वारा हामी परमेश्वरको छोराछोरी भएका छौँ। येशू ख्रीष्टको रगतद्वारा अब हामीलाई दण्डको आज्ञा छैन। हालेलुया। येशूको रगतद्वारा तपाईँ र मैले परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ। धर्म पुत्र पुत्री हुने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ प्रिय। त्यही कारण धन्यवाद दिउँ, परमेश्वरको प्रेमलाई नबिर्स्यौँ।
यो परमेश्वरको प्रेमलाई बिर्सिने चाहिँ कस्तो भन्नुहोस् त, तपाईँले पाप गरिरहनुहुन्छ। तपाईँले भन्नुहोला यो पाप त म त्याग्नै सक्दैन, कति मान्छेलाई होला होइन, चोर्ने पाप होला, कसैलाई झुट बोल्ने पाप होला, भन्नुहोला यो त म सक्दै सक्दैन। येशूले त सक्नुभयो त, सहनै नसक्ने कुरा त येशूले सक्नुभयो भने तपाईँले येशूको निम्ति सक्नुपर्छ। येशूको निम्ति पापलाई मार्नुहोस्, किनकि त्यही पापले गर्दा येशू टाँगिनु भएको हो। अनि परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो। आमेन। अनि प्रभुको प्रेमलाई नबिर्सिनुहोस्। तपाईँ र मलाई कति प्रभुले माया गर्नुहुँदो रहेछ। प्रभुलाई धन्यवाद दिउँ। जीवनभरि धन्यवाद दिए तापनि पुग्दैन प्रियहरू। फेरि अर्को शनिबार आएर यही वचन दिए तापनि फरक पर्दैन। वास्तवमा यो वचन चाहिँ सधैँ शनिबार दिए तापनि कुनै फरक पर्ने होइन। परमेश्वरलाई हृदयदेखि धन्यवाद दिउँ। हुन्छ, यो समयमा हामी पश्चाताप गरौँ। सबैजना घुँडा टेकेर हामी पश्चाताप गरौँ। यति धेरै परमेश्वरले माया गरे तापनि हामी आफ्नै इच्छाअनुसार जिइरहेका छौँ। हामी प्रभुलाई भनौँ, प्रभु क्षमा गर्नुहोस्,